अब क्यामेरा एउटा मात्रै छ, म यता काट्ने, साग पनि धुको काट्ने, ए के अरे खिच्ने। ओहो मासु त दामी दामी छ त हौ। ब्रदर मलाई अँध्यारो भयो त।
ल्या पोटेटो पो बनाउँछ है आम्मा।
उहाँलाई होइन, चिकन मोमो हो यो, बडालाई लगिदिनु भएको अरे पर।
ए हो, ए
आहा, कति दामी गरेर खानुभयो उहाँहरूले त। पुरा पाकेपछि मात्रै साग हाल्नुपर्छ हो। म त्यहाँ समातिदिन्छु ल। तिनजना मिलेर तान्नु पर्दो रहेछ यो। फेरि अर्को अनबक्स गर्दैछ। यो चाहिँ मैले भनेकै थिएँ क्या, यो चाहिँ माइक्रोफोन हो, वायरलेस माइक्रोफोन होइन। यसको पनि हेर्नुपर्छ नि कता कता के के छ।
16।
कति पऱ्यो अरे नानी आइफोन 16लाई
हजुर।
कति पर्यो? हेलो, नमस्ते and good evening to all my dear friends. सम्पूर्णलाई मेरो भ्लग मेरीगोल्ड लाभुङ हाम्रो च्यानल युट्युब च्यानलमा स्वागत अर्पण गर्न चाहन्छु। हृदयदेखि एकपटक सम्पूर्ण मेरा भ्युवर्स, सब्सक्राइबर्स, मेरो शुभचिन्तकहरू जति पनि हुनुहुन्छ मेरो साथीहरू, तपाईँहरूलाई एकपटक हृदयदेखि नमस्कार अर्पण गर्दै भिडियोलाई अगाडि बढाउँछु। भिडियो अन्तसम्म हेरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। आज चाहिँ भने हामी अब अस्तिको दिन बहिनी आउनुभएको होइन यहाँनिर, अनि मलाई केही गिफ्ट सामानहरू पनि ल्याइदिनु भएको थियो। त्यसको अनबक्सिङ पनि हुन्छ। अनि आज चाहिँ हिजो पनि भ्याइएन त्यसलाई अनबक्स गर्नको निम्ति। अनि आज चाहिँ हिजो पूजाको कारणले गर्दा अनि आज चाहिँ त्यो पूजाहरू पनि सबै सकियो। अनि दिउँसो अब स्कुलहरू गइयो, यताउता सबै थोक भयो। अनि आज चाहिँ हामी सबै सपरिवार बसेर फाक्साको मासु पनि खानेछौँ होइन, सुँगुरको मासु। बहिनीले पनि साह्रै रुचाउँछ, त्यस कारणले गर्दा हामी त्यो पनि खानेछौँ। आज गल्लीको पनि छ क्या, काम पनि धेरै गरिएको छ। त्यो भएर पनि यो जाडो जाडो मौसममा त्यो मासु खाएको भिडियो लिएर आएको छु। स्वीकार दिनुहुन्छ भन्ने मलाई लागेको छ। म कामिरहेको छु, जाडोले बाहिर छ। अब म एकछिन आगो ताप्छु होइन, त्यस पछाडि मासुहरू कटिङ हुन्छ अनि हामी कुकिङतिर लाग्छौँ। आज पनि साग र मासु हामी खान्छौँ अनि अनबक्सिङ गर्छौँ, त्यसमा के रहेछ त्यो हामी हेर्नेछौँ। त्यो क्युरियोसिटी तपाईँहरू पनि जागिसकेको होला के छ भन्ने कुरा होइन। ठुल्ठुलो सामानहरू त अब हामी खरिद गर्न सक्दैनौँ। बहिनीले पनि आफूले सके जति सामान बिचराले आफ्नो कति चाहिँ मेहनत गरेर होइन, बाहिर बसेर, इन्डियाको चेन्नाईमा छ नि त, अनि बाहिर बसेर कमाएको पैसाले दाजुलाई भनेर सामान ल्याइदिएको छ। पहिला पनि मलाई ल्यापटप मलाई बहिनीले चाहिँ चलाउनु दिएको थियो होइन। अनि अहिले चाहिँ फेरि मैले माइक्रोफोन चाहिँ मैले मगाएको थिएँ। अनि अर्को सामान चाहिँ एउटा सरप्राइज गिफ्ट भनेर बहिनीले मलाई ल्याइदिनु भएको थियो। अनबक्सिङ गर्नु पाएको थिइनँ, आज अनबक्सिङ त्यसलाई पनि गर्नेछौँ। भिडियो हेर्दै गर्नु होला। अहिलेलाई पनि म भिडियो अगाडि बढाउँछु। जाउँ, दिपाले अचाना लिएर हिँड्यो। अब हामी मासु काट्छौँ भित्र गएर। बेलुकाको मेरो पोखरीको सिन चाहिँ यस्तो हुन्छ। आज चाहिँ पानी अलिक कम्ती रहेछ। दाजु लाग्नु हो उता अब। आमाले पहिला टेस्ट गर्छ। यो चाहिँ रामबडाले ल्याइदिनु भएको अरे नानीलाई चिकन मोमो।
अचार पनि छ छैन? ए हाम्रो छ त खै बिचमा कि बाबाले सबै खानुभयो।
अचार छ, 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 अचार खाइले, तिमीलाई आज भोक लागिरहेको थियो होला।
के भेज कि चिकन हो?
अच्छा, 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 मोमोको गिफ्ट आइटम अरे नि त यो चाहिँ उहाँलाई
पोटेटो पो बनाउँछ है आम्मा।
होइन, चिकन मोमो हो यो, बडालाई लगिदिनु भएको अरे पर।
ए हो, ए
आहा, कति दामी गरेर खानुभयो उहाँहरूले त। आम्मा, उभियो भित्यो पनि है। अच्छा ल मासु झिक्नु त
दामी खानु त लागिहाल्छ मलाई। के चाहिँ मोमो
के चाहिँ मोमो एक दिन खानुपर्छ नि नानी।
हजुर।
कस्तो रहेछ टेस्ट?
कुन चाहिँ हो?
दामी होला नि। त्यो हाफ केजी, 1 केजी चाहिँ ननिकालौँ, हाफ केजी चाहिँ निकालौँ न। मासु पनि 1.5 केजी छ है आज त यार। निकाल त कति छ।
छोरी पो खाइदिन्छु म डल्लै।
छु यो चाहिँ मासु आयो, मासु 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 मासु। What is this?
यो भयो नि हाम्रो कुन त ल्या यो हो कि के हो?
त्यो हाम्रो हो झिक त होला होला है, मलाई त थाहा पनि छैन।
मलाई पनि थाहा छैन पो त यो त शान्तिको
मासु त राम्रो छ त हौ। कलेजो हो कि मुटु हो यो?
खै त
दामी छ है मासु चाहिँ।
त्यो कलेजो चाहिँ मलाई भन्छ
मासु मिठो छ, मासु मिठो छ, यस्तो छ।
त्यो चाहिँ कौलाकै हो।
ल यस्तो रहेछ है। म चाहिँ मासु काट्न लाग्यो, अब काट्न लागेको मासु, तर त्यस्तो बलियो चाहिँ होइन रहेछ है, ठिक्कको रहेछ। बेलुका चाहिँ यस्तै यस्तै हो खानुपर्ने, बेलुका चाहिँ फ्याटहरू धेरै नखानु भन्छ नि। क्यामेरालाई मैले अलिकति डाउन गरेँ, यस्तो गरेँ, म पनि निस्किन्छु कि निस्किँदिनँ
मलाई ए खाँदैछ हौ, ढोका नखाउ न अन्त। साग धुनु, साग धोएको उयो गर्दै फेरि म पानी खान्छु।
अहिले हुन्छ। साग धोएर ल्याउ न। अब क्यामेरा एउटा मात्रै छ, म यता काट्ने, साग पनि धोएको काट्ने, ए के अरे खिच्ने। ओहो मासु त दामी दामी छ त हौ ब्रदर, मलाई अँध्यारो भयो त।
ल्या सरी सरी सरी।
आछु यस्तो भयो नि, मेरो छोरी पो फोन गरेको छैन अरूभन्दा पनि।
दिदीलाई पनि फोन गर्नुपर्ने छ अरे।
बाउ भने कस्तो चिज अरे भनिदेऊ त हौ,
अहिले केमा पर्नु भयो?
भनिदेऊ नि। छोरा छोरीहरू चाहिँ आमासँग मात्रै गफ गर्छ अरे नि त नानी। अनि बाउ चाहिँ सुटुक्क गएर आमाको कानमा गएर के भन्छ अरे थाहा छ?
के भन्छ?
ए त्यसले सुर्ता नगर्नु अरे भन्, बाउ छ अरे भन्छ अरे। सुटुक्क कानमा गएर बाउ चाहिँ त्यस्तो हुन्छ अरे क्या। तर छोराछोरीले चाहिँ गफ चाहिँ आमासँग मात्रै गर्छ अरे नि। बाउको कथा कमै लेखिन्छ नि हौ। बाउलाई छोराछोरीले पनि कमै गन्ती गर्छ नि नानी।
हजुर। ठुलोले त सोध्छ है, बाबालाई काठमाडौँ पठाउनुहुन्छ कहिले भन्ला है।
तर बाउले कति कति दुःख गरेको हुन्छ होला बाउले। मासु काट्दैछु, बाउको कथा त संसारले लेख्दैन हौ साह्रै धेरैले।
2 सालपछि हेर्छ मेरो छोरीले।
बाउले कति दुःख गरेको छ भन्ने कुरा त त्यो चाहिँ भगवान्ले मात्रै थाहा छ हौ।
एउटा बोरा चाहिँ खतरा छ। के? बोरा सिक्कल बोक्ने बोरा त बडा।
यहाँ यो चाहिँ कलेजो रहेछ है, कलेजो कि मुटु हो? त्यो तिमीलाई मात्रै हालिदिएको मैले ल। यो चाहिँ दिपालाई मात्रै है साथीहरू, कलेजो उसले मन पराउँछ नि त।
दुईजना खानुपर्छ।
तिमी खाउ न कलेजो चाहिँ,
मलाई त कलेजो त त्यो मसला फ्राई गरेर खानु मात्रै हो नि त।
कलेजो कि मुटु मनपर्छ तिमीलाई?
क्या त सबै मिक्स फ्राई गरेर खान्छ नि, त्यस्तो मात्रै मनपर्छ।
मैले ठुल्ठुलै काटेँ है ल, ठुल्ठुलै काटेँ।
यहाँ के मासु यो?
उयो धुनुपर्छ मासु त, यो धुनुपर्छ ल। मासु पनि पिस गरिसक्यो। अब हामी जान्छौँ साग धुनलाई। साह्रै धेरै पनि पर्दैन ल, ठिक ठिकैले धुन, सबै नधुव ल चिसोमा जाडोले म त कामिरहेको छु, कति बेला कोइला लिएर तापौँ भइसक्यो।
र त कति चिसोमा यसरी पुग्छ पुग्छ हौ है, पक्का हाम्रो।
पुग्छ, थाल चाहिँ बोक्नु नि एउटा अन्त त्यो मासु पनि लैजाउँ, धुनुपर्छ ल। उ त्यही स्टिलको थाल बोक्दा हुन्छ।
साग हाल्नु अप्छ
यी टुक्राउँदा पनि भइहाल्छ नि, दुई टुक्रा बनाएर हाल होइन। कस्तो जाडो कस्तो जाडो यार। हामी साग धुन जाँदैछौँ। छु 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 जाडो भयो जाडो, तिमी त मर्छौ जाडोले।
साग पकाउनु भन्दा
अब साग धुने त। छु प्रभु नारायण शिवशङ्कर हरि हरि बोल। क्यामेरा हल्लिरहेको छ कहाँनिर।
सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने, सुँगुरको मासुमा।
पानी कति चिसो छ,
चिसो छ, चिसो चिसो छ। मुसुले आज मलाई कस्तो हात काटेको छ चिसो।
मौसम चिसो छ क्या हाम्रोतिर चाहिँ अहिले चाहिँ। मेरो फुलहरू त कस्तो रिसाइरहेको छ साथीहरू अहिले, मेरो फुलहरू पुरा रिसाएको छ क्या अहिले जाडोले गर्दाखेरि। स्याहार्न पनि भ्याइएको छैन क्या फुलहरू, दुःख चाहिँ मलाई त्यसमा लाग्छ। तर जे होस् यसपालि चाहिँ पोहोरको सालभन्दा धेरै फुल फुलेको छ मेरोमा, सिजनल फुलहरू विशेष गरेर। अनि इन्जिलिया चाहिँ हेभी हेभी फुलेको छ क्या, चटक्क परेको, कुनै पनि गमला खाली छैन, जति पनि छ होइन 30-40 पट होला सबै फुलेको छ क्या। साग पड्काउन थाल्यौँ यहाँ हामीले चाहिँ। यो चाहिँ रायोको साग होइन, आलुबारीको साग, त्यस कारणले गर्दा यो धेरै मिठो हुन्छ रायोको साग चाहिँ। मलाई चाहिँ साह्रै मनपर्छ, अब साथीहरूलाई कस्तो लाग्छ होइन, पक्कै पनि मनपर्छ जस्तो मलाई चाहिँ लाग्छ। सुँगुरको मासु भन्न साथ रायोको साग सम्झिहाल्नुपर्छ। तोरीको साग पनि मिठो हुन्छ अरे, तोरीको सागमा पनि मिठो हुन्छ भन्छ।
हुन्छ
तर अहिलेसम्म मैले चाहिँ तोरीको साग र सुँगुरको मासु खाएको छुइनँ, किनकि अहिले चाहिँ हाम्रोतिर चाहिँ विशेष मिठो हुन्छ अरे।
गुन्द्रुकमा त मिठो हुन्छ अरे।
हाम्रोतिर चाहिँ के समस्या छ भने नि साथीहरू, चिया खेतीले चाहिँ हामीलाई मारेको छ क्या। चिया खेतीले सबै जङ्गल बारी सबै हामीले चाहिँ त्यो गरा गरा बनाएको, पहिला बाजेहरूले गरा गरा बनाएर खेती गरेको बारीहरू पनि भिरालो बनाएर चाहिँ चिया लगाएको छौँ। चियालाई चाहिँ यस्तो भिरालो चाहिन्छ नि त, स्लोप बनाएर चाहिँ चिया लगाएको छ। त्यो भएर बारीहरू पनि त्यति धेरै छैन क्या हाम्रोतिर, थोरै खेती हुन्छ। खेती गर्ने बारी त सबैले राखेको छ, तर थोरै थोरै छ क्या। अनि त्यो भएर तोरीहरू चाहिँ अचेल चाहिँ मान्छेले छर्दैन, प्रायः छर्दै छर्दैन भनौँ न, त्यस्तो छ अहिलेको समस्या चाहिँ होइन। र पनि हामी चाहिँ अब थोरै बारीमा भए पनि अलिअलि साग रोपेको छौँ।
ए हाम्रो गाजर पनि खाएकै छुइनँ हौ, गाजर छ त।
गाजर यस
तपाईँलाई खानु राम्रो भनेर राखिदिएको थिएँ, मलाई त मन पर्दैन गाजर।
म त साह्रै मनपर्छ, मेरो छोरीले पनि खान्छ त गाजर त।
फ्रिजमा छ है, हिजो किनिकन ल्याइदिएको।
ऊ यहाँ बाहिरै राख्यो भने चाहिँ देखिन्छ क्या, तिमीले फ्रिजमा राख्छौ।
फ्रिजमा राख्छु, पछि अब बिग्रिन्छ।
फ्रिजमा राखेको सामान चाहिँ हेरिँदैन, झन् हतार हुन्छ स्कुलमा त हो, स्कुल जाने बेलामा त बिहान त रुच्दैन त खानै है, हतारले गर्दा।
म त खान्छु,
तिमीलाई त हतार हुँदैन नि त बिहान त, मलाई चाहिँ विशेष झन् अब कोचिङ सुरु भएपछि बिहान 8 बजी स्कुल पुग्नुपर्छ, 8:30देखि तयारी गर्नुपर्छ होइन, 7:30भित्रमा सबै काम सक्नुपर्छ। अब हामी मसला पिसेर आउँछौँ, त्यस पछाडि मात्रै कुकिङ सुरु हुन्छ है साथीहरू।
डरै लाग्छ।
डरै लाग्दो बिरालो है, आमामामा कति चाहिँ जाडो छ भने नि अहिले के भनेर साध्य नै छैन भनेर। लसुन केलाउँदैछौँ चुल्हामा बसेर। लसुन पनि हाम्रो त योपालि त पोहोरको जत्रो ठुल्ठुलो पोटी पनि नफल्ला जस्तो छ हौ, त्यो उतानीले पल्टाइदिएर नि
खत्तम गरिदिने यसपालि।
कति खतम है यो मुसा, उतानी मुसा भन्ने चाहिँ। पहिला पहिला रुङसुङमा हामी जाँदाखेरि रुङसुङतिर उतानीले साह्रै दुःख दियो भन्नुहुन्थ्यो कि देमाहरूले, अहिले यतातिर आइपुग्यो है उताने मुसा। मुसा पनि कति प्रकारको छ हामीतिर, 4 प्रकारको छ, चुचुन्द्रा एउटा, उताने, हुन्द्रुङ्गे अनि अर्को कालो मुसा है, अनि नेउरी मुसा।
हुन्द्रुङ्गे उत्ताने
5 प्रकारको त मुसै छ है यहाँनिर। नेउरी मुसाले चाहिँ बिगार गर्दैन, त्यसले चाहिँ कुखुराको चल्लाहरू खाँदो रहेछ क्या। सिलौटा चाहिँ यत्रो चाहिँ हुनुपर्छ नि त है, कतिले सानो सिलौटामा पिसिरहेको हुन्छ नि अप्ठ्यारो। त्यो लोहोरो पनि लाम्चो खालको त मन परेन मलाई,
अप्ठ्यारो हुन्छ, यस्तै सजिलो हुन्छ।
डल्लो डल्लो है,
दिदीहरूकोमा पनि किन्वा सिलौटो रहेछ, म त नजानेर नि चिप्लेर।
ए लामो खालको लोहोरो छ।
के र त्यो किनेको चिप्लो भनेर।
अब हाम्रो कुकिङ स्टार्ट हुँदैछ यहाँ। यहाँ देख्नुहुँदैछ नि छोरीलाई मासु, ब्रोइलर कुखुराको। हामीलाई मासु त यता छ।
अहिले त यो साबुनै हुन्छ नि त, खतरनाक हुन्छ कि
अब कुकिङ सुरु हुन्छ। छुरी के भएर भाङ्गिएछ
साबुनै साबुन हुन्छ
हो। अब हाम्रो कुकिङ स्टार्ट हुँदैछ, चुल्हामा आइसकेको छौँ हामी चाहिँ। खासै जाडो महिनाभरि चाहिँ पकाइ परै पकाएर खानुपर्ने हो,
पर्ने नि, के गर्नु, हतारले कहिले छोडेन।
कामै धेर हुन्छ नि त गाउँमा, त्यही भएर पनि होला हौ जस्तो लाग्यो म त।
यहाँ बेलुका त कतिखेर खाना खाएर पल्टिनु जस्तो हुन्छ।
तोरीको तेल कम्ती लगाऊ मासुमा त, नलाउनु हौ धेर बाबा, सुँगुरको मासुमा तेलै नलाउँदा पनि हुन्छ।
रोपेछ हौ आज मासु।
भयो छोरीलाई पनि धेर नलाइदेऊ, तेल खानु राम्रो होइन हौ धेर। त्यो लोभ लालच भन्ने कुरा आएन क्या, तर एकदम लिभरलाई साह्रै हान्छ क्या चिप्लो त्यो खानेकुराले चाहिँ। खरेको छैन तेल, हातमा चिसो थियो कि हौ, पड्क्यो त
हजुर अलिक खरेन कि म अलिकति बसाएको।
खर्यो। यता अलिक ग्यास सानो बनाएको थिएँ मैले।
बेसार त निकै पो हाल्नु पर्छ, म त कम्ती पो हाल्थेँ त।
उयो हुन्छ त अघि फेरि तपाईँलाई जिस्काउँदै थिएँ
म त कम्ती हाल्थेँ नि त बेसार। बेसार धेर भयो भनेर।
त्यस्तै अझै मैले त तिखादाल खानु छोडेको कि बेसार त म चाहिँ कलरै आउँदैन। असर गर्छ अरे हौ साह्रो तिखा लाग्ने भनेर चाहिँ मैले ल्याउनु छोडेको।
है त त्यहाँ चाहिँ भइहालिदिनु होला भयो। लगाइदिनु न सट्टै, केही हुँदैन, त्यो पानी के सुक्छ नि।
पानी छैन।
कत्रो बजेको
म सरको आइडियामा गर्दा त झन् बल्यो।
तर त्यो के अलिक लगाउने तरिका भएन नि त होइन, त्यो भएर हो नि। मासु राम्रो छ है यो है, त्यो बलियो पनि रहेन रहेछ तर मिलेको क्या। अब यताको झन् हेल्दी भयो त्यो होला यता चाहिँ होइन। हुन्छ यो पनि धेर भयो यसलाई। बेलुका त मासु कम्ती खानुपर्ने, बेलुका मासु कम्ती होइन, बेलुका मासु नखानु पर्ने है।
खास त भेज खानु पर्ने हो बेलुका। पर्ने चाहिँ हो,
बेलुकै भ्याइन्छ है।
बेलुकै फुर्सद हुन्छ।
बिहान त झन् स्कुलले गर्दा केही त पकाउनु पाइँदैन। एकचोटि चलाउनुपर्छ मासु, डढ्छ क्या फेरि।
कस्तो तिखा लागेको छ।
फ्राइड हुँदैछ क्या एकदम मजाले। त्यो पानी सुक्नुपर्छ नि मिठो हुनुको लागि।
टाउको दुख्छ होला। खरिनुपर्छ नि।
बाफले मेरो यहाँ लेन्स बिगारिदिन्छ क्या, पर पर भइगयो।
यो कलेजो त पोलेर खाइदिएको हुन्थ्यो, बुझ्दैन।
ऊ हेर न, पाक्दै गएपछि बोसो देखिन थाल्छ क्या। छ हौ यो
किन यो रातो साजा?
त्यही टाइपको होला उयो बेसार
ए कहिले लाउँथ्यो थिएन त नि?
भइसक्यो। तिमीले आज मात्रै याद गरेको।
हो र? एकपल्ट देखेको थिएँ।
तर मलाई यो सुँगुरको के मन पऱ्यो भने नि, छालामा चाहिँ रौँ छैन क्या,
अँ, सफा छ।
रौँ छैन। रौँ नभएको चाहिँ मिठो हुन्छ नि त है, खानु अलिक मजा आउँछ। यता नानीकोमा के छ हाल्नु?
यहाँ मसला हाल्दैछु।
मसला हाल्नु। मसला मसला मलाई धेरै नचला। त्यसमा पनि लगाइदिउँ न अनि, हुन्छ त लगाइदियो। अब यसमा हालिदिनुपर्छ होला,
कालो पानी हालिदिउँ ल, हालिदिनु।
नभए राम्रो हुँदैन, त्यसले ग्रेभी मन पराउँछ।
दाल पनि तर ठिक नखाने
फोनमा मेसेज आउँदैछ, यसले छोपेको हो कि? ए त्यसमा पनि त साग हाल्ने बेला भएको होला।
अझै खैरो ए
खैरियोस्। ए त्यसमा त मसला हालेको छैन है।
खरियो हालेको छैन।
त्यो चाहिँ मजाले चलाइदिउँ त, अनि चाहिँ कुक हुन्छ। पुरा पाकेपछि मात्रै साग हाल्नुपर्छ हो।
टक्क पाकिहाल्छ।
पानी लाउँदै पकाउनु यो
होइन, यत्तिकै बित्तिकै खरियोस्
खैरियोस्।
खरियोस्। मलाई त यो पुरा खरिएको मात्रै मनपर्छ।
पाकेको चाहिँ हुन्छ नि त होइन।
मैले नुन त लगाएँ नि।
लगाएको त्यो चाहिँ भुटन ट्राई गर्ने अरे नि त हाम्रो ब्रिगेन्जा, मिस ब्रिगेन्जाले चाहिँ।
खोल्दैन साक्ला,
ल हुन्छ हुन्छ, बस भइहाल्यो।
साक्ला पनि खोल्दैन।
हो कि
हो, छेत्रिनी भएर पनि अनुभव चाहिँ सबै भएको अरे।
ल यो साग लगाइदियो अब। ल यति चाहिँ हामी टेस्ट गर्नुपर्ने अहिले।
लगाइदिन्छु ल।
ल हाम्रो पाहुना साथी चाहिँ तल खाना खानु गएको, आइपुगेकै छैन क्या बहिनी चाहिँ।
दुईजनै छौँ सधैँकै जस्तो। आज सबै मिलेर बसेर खाउँ है भनेको आइपुगेन। उतै खाएछ पक्कै पनि खाना है।
खोइ र त। खाना खानु थाल्यो कि ड्युटी गर्दा गर्दा वाक्क भएर त निस्केको।
साह्रो छ नि ड्युटी गर्नु, कुनै पनि काम साह्रो छ क्या, सजिलो भन्ने कामै हुँदैन।
अस्ति नि
के छ त्यहाँ? यहाँ चाहिँ हामी एउटा टेस्ट गर्दैछौँ, टेस्ट कस्तो हुँदो रहेछ यो।
गर्नु नि
यो चाहिँ कलेजो चाहिँ सागसँग मिल्दैन अरे नि त, हाम्रो छेत्री बुहारीले भन्नुभएको।
पाकेछ, आइपुगेन त्यो पनि खान्थ्यो होला।
मिठो भयो होइन?
हाम्रो शान्ति आन्टी त आएन। के गर्नु ल,
नम्बर 1 है, कस्तो मिठो भएको। एक पिस मैले खाएँ ल, 1 पिस हुन्छ।
शान्ति बोलेको।
खाऊ हुँदैछ होला।
ए नानी पढेको पो
ए
ल म खान्न नि।
खाऊ न, भयो मलाई। खै चाहिँ मिठो हुँदो रहेछ त।
यो चाहिँ हाम्रो
पानी बियर।
यो चाहिँ पानी बियर भन्ने कुरा
अन्त यहाँ चाहिँ हामी अब यो सामानहरूलाई अनबक्स गर्दैछौँ, के रहेछ हेर्छौँ यहाँनिर। Let me see what is that first of all. कैँची चाहिँदैन?
चाहिन्छ, ल्याउनु कैँची ल्याउनु कहाँ छ?
कैँची चाहिन्छ अरे,
त्यो उतापट्टि
यतापट्टि छ अरे। यो चाहिँ सामानहरू आएको छ होइन, यो र यो, यो र यो चाहिँ सायद मलाई लाग्छ लाइट होइन, लाइट हो यो जस्तो लाग्छ। अब यहाँ आज ल्याइदिने बहिनी चाहिँ तल्लो घरमा खाना खानु जानुभएको, आउनै भएन होइन। बिस्तारै रहेछ है। Let us see what is this. यो चाहिँ स्ट्यान्ड नै हो, स्ट्यान्ड हो होइन। यो त्योपट्टि निकालेर
दाइलाई सरप्राइज ल्याइदिएको अरे, सामानै नछिन्ने।
कस्तो हो त नानी, ओपन गर्न आउँछ? यो चाहिँ स्ट्यान्ड रहेछ। बिस्तारै स्लोली, बिस्तारै स्लोली
खै त हुन्छ।
हुँदैछ उकालो। यो चाहिँ स्ट्यान्ड रहेछ, त्यसलाई भुइँमा राखिदिउँ। यो स्ट्यान्ड जति पनि अग्लो हुन सक्ने रहेछ। यसलाई माथि ल्याउँदाखेरि यो चाहिँ तल गएपछि माथि आउँछ क्या। अझै लैजाऊ त, फार त बिस्तारै होइन। ल हुन्छ, छोड्दै छोड्दै। पटपटे हो त्यो चाहिँ। ओहो, what is this? पटपटे रहेछ त्यो चाहिँ, पटपटे। Oh my God, भित्र रिमोट नानी, रिमोटहरू पनि रहेछ।
रिमोट
निकाल्नु त यहाँ।
कस्तो ठुलो अनि
बाफ्रे, how to use this? यो युज चाहिँ कसरी?
त्यहाँ लाइट बल्छ। ए ला, चार्ज हुँदैन छैन कि कसरी बल्छ? अफ गर, अफ गर।
ए खै यता देखाउ न, यता चाहिँ अब देखाएको। यहाँ कसरी जोइन गर्छ होला है यसलाई?
खै खै त्यो
रिमोटहरू पनि रहेछ होइन।
हजुर
आमा, क्ल्याम्पहरू अझै कति रहेछ यहाँ हेर न। यो त सबै हेरेर नै उ गर्नुपर्छ।
युट्युबमा
यो सामान कति रहेछ क्या, यो मलाई चलाउनै आएन। अन गरिहेर त फेरि त्यो त्यहाँबाट होइन हो, त्यो तल। ए यसरी बल्दो रहेछ नि त यो त।
कलर पनि चेन्ज हुन्छ रिमोटले।
ओ कलर चेन्ज हुन्छ र? ए रिमोटले।
रिमोटले
एउटा सामग्री जडान भइसक्यो। यो छोरीले फेरि अर्को अनबक्स गर्दैछ। यो चाहिँ मैले भनेकै थिएँ क्या, यो चाहिँ माइक्रोफोन हो, वायरलेस माइक्रोफोन होइन। यसको पनि हेर्नुपर्छ नि कता कता के के छ, के रहेछ हेरौँ है त यो चाहिँ। ओ my God, यो चाहिँ हाम्रो हो माइक्रोफोन। कस्तो होला यो चाहिँ? ए यहाँभित्र रहेछ नि त है। त्यहाँभित्र चाहिँ अर्को के छ नानी, अर्को बक्समा चाहिँ? अब यो चाहिँ अनि यो चाहिँ वायरलेस, यसले धेरै काम गर्छ क्या मलाई।
यहाँ लगाएको फेरि राम्रो लगाएको
यो कतिवटा म इन्टरभ्यूहरू लिने गर्थेँ नि त,
माइक्रोफोनलाई चलाउँछ। ए
टाढो ठुल्ठुलो मान्छेको त होइन, आसपासकै समाजसेवीहरूको।
हजुर एउटा छ
त्यति बेला मलाई आवश्यक परेको थियो माइक्रोफोन।
यो 2 in 1 अरे नि त यो
धेरै धेरै धन्यवाद बहिनीलाई। के चाहिँ यो चाहिँ what is this?
2 in 1। यो खै के हो?
यो चाहिँ यो बोल्ने हो, यी दुईवटा रहेछ नि त नि, त्यसको पनि होला युज हेर्नुपर्छ नि होइन।
यो चाहिँ कहाँ लाउनु?
ल
पड्काइसकेन यो त कस्तो कसै कति मजाले पड्किन्छ, कस्तो नपड्केको।
के चाहिँ यहाँ चाहिँ यसको छेउमा त कस्तो डिम हुँदो रहेछ यसले खिच्दाखेरि, यो साइडमा जाँदा चाहिँ ल अहिले कालो पो आयो यताबाट खिच्दाखेरि त। ए
ए हो र, ए अगाडिबाट मात्रै हुनसक्छ।
फेस मात्रै देखिने रहेछ कि यसको चाहिँ, यताबाट खिच्दाखेरि चाहिँ कालो देखियो। ल यो सामानहरू थियो, हामीले अनबक्स गरिसक्यौँ होइन। धेरै धेरै धन्यवाद फेरि पनि एकपटक हाम्रो चेलीलाई, बहिनीलाई होइन। मलाई विशेष इम्पोर्टेन्ट चाहिँ यो थियो क्या माइक्रोफोन, त्यो छोरीले खोल्दै होइन छोरी, यो चाहिँ साह्रै इम्पोर्टेन्ट थियो, मैले प्राप्त गरेँ। यो थियो हाम्रो आजको सामग्रीहरू, राम्रो राम्रो सामग्रीहरू मैले प्राप्त गरेँ क्या। सामानहरू जोडिँदैछ बिस्तारै बिस्तारै। ल अब चाहिँ हामी खाना खान्छौँ।
आयो युट्युब चलाएकोले सामानहरू आउँदैछ।
त्यही त आउँदैछ। अब अझै हामीलाई चाहिने त कति छ नि है छोरी।
के खायौ?
छोरी दाल तातिएछ।
मैले
अब यहाँ हामी खाना खान लागेको।
बिस्कुट।
ए खाजा खान्छौ?
बिस्कुट मात्रै खाएको,
खाजा खानु। हेलो हजुर,
हेलो।
कति लामो हेलो भने। ल
आउनु हुँदैन। खानु आँटेको। जाडो कस्तो जाडो छ,
त्यो अहिले कति बेला आइपुग्छ।
हजुर।
कस्तो जाडो छ।
चम्ची त्यति लु न। नागपूजा होइन?
3 घन्टा हामी चाहिँ खाना खाँदैछौँ, तिमी चाहिँ भोकै।
भोक लागेको छैन।
खानेकुरा त खाइन नि, खानेकुरा चाहिँ खानुपर्छ है, खाना चाहिँ खानु। जाडो छ झन् त्यता।
ए के के पकाएर खानु नि आफू आफै भए।
वाइवाई त लिएर आएको थिएँ मैले हिजो, तर
के
होइन, अर्कै नेपालबाटै लाएर जान आँटेको।
त्यसले
धेरै चिसो नहुँदा त त्यही लगाउँछु।
ए
बाफ्रे।
ए बबिता। भन बनाउँछ ल। हेलो आमा यही हुनुहुन्छ, भात खानुहुँदैछ।
होइन जाँदैन, जाँदैन,
ए ज्याकेट दामी रहेछ नि बहिनीको।
जान्छ र जाँदैन।
आइसला बहिनीले हेर्छ अरे हौ। तिम्रो आइफोन कति हौ? 16 कि 15 कि?
हजुर। 16।
कति पऱ्यो अरे नानी आइफोन 16लाई?
हजुर।
कति पऱ्यो?
म महिनाको 80 जति तिर्छु।
के भन्यो
महिना पछि तिर्छ अरे।
होइन, त्यो एक्चुअल प्राइस चाहिँ कति हो?
त्यो चाहिँ कुन अरे?
भन्दैछ।
दुईवटा मात्रै क्यामेरा भएको चाहिँ कुन अरे?
ए होइन, 16को पनि 16, 16 प्रो अनि 16 प्रो म्याक्स हुन्छ नि त।
अँ
अनि 16 मात्रै हो भने दुइटा हुन्छ, प्रो र प्रो म्याक्स हो भने तिनवटा क्यामेरा हुन्छ।
आम्मामामा, धेरै खाना खाइएछ, पेटै फुट्ला जस्तो हो। बेलुका चाहिँ कम्ती खानु भन्छ, तर हामी नेपालीहरू चाहिँ बेलुका मात्रै फुर्सद भएर होला, बेलुका धेरै खाइहालिन्छ क्या, बेलुका चाहिँ धेरै नखानु भन्छ। अब आजको भिडियो झन् झनै लामो भयो होइन, माफी चाहन्छु। आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई विशेषतः मैले प्राप्त गरेको गिफ्टहरूको आइटम्सहरू देखाएँ होइन। त्यो टिकटक बनाउनुको निम्ति अथवा लाइभ भिडियो लाइभ स्ट्रिमहरू गर्दाखेरि बेलुका नाइटमा चाहिँ गर्नु पऱ्यो भनेदेखि चाहिँ त्यो लाइटले एकदम काम गर्दो रहेछ क्या, रिङ फिल लाइट। अनि त्यो प्राप्त गरेँ, धेरै धेरै धन्यवाद फेरि पनि भन्न चाहन्छु होइन। अनि अर्को एउटा चाहिँ वायरलेस माइक्रोफोन, त्यो चाहिँ अलिक महँगो पर्छ होइन, त्यो चाहिँ त्यो मलाई रहर लागिरहेको थियो, त्यो पनि मैले प्राप्त गरेँ। अब सामानहरू किन्नु त मैले थुप्रो छ, केही पनि विदाउट एनी यो टेक्निकल इन्स्ट्रुमेन्ट होइन, मैले चाहिँ भ्लगहरू बनाइरहेको हुन्छु। त्यसैले त भ्लग अब त्यति धेरै नगएको होला जस्तो पनि लाग्छ होइन। कति मिहिनेत गर्छु तर भिडियोहरू त्यति धेरै गइदिँदैन, कस्तो दुःख पनि लाग्छ क्या। कति मिहिनेत गर्छु क्या म भिडियोमा, अति धेरै मिहिनेत गर्छु। त्यो सुट गर्दाखेरि पनि म जेनरली क्यामेराहरू जताभावी खिच्दिनँ होइन, एकदम एङ्गल मिलाएर खिच्ने प्रयत्न गर्छु। त्यस्तो एडिटिङ पार्टमा पनि म कति मिहिनेत गर्छु, तर त्यस्तो धेरै भिडियो गइदिँदैन क्या, कस्तो दुःख लाग्छ। अनि जति पनि सब्सक्राइबर्सहरू हुनुहुन्छ कृपया भिडियो हेरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु होइन। सबैजनाले हेरिदिनु भयो भनेदेखि चाहिँ मलाई खुसी लाग्छ। माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँहरूलाई नयाँ नयाँ कन्टेन्टहरू हामी दिइरहन्छौँ। अनि विशेषतः यो पहाडी भूभागमा बसोबास गर्ने हामी जस्ता मानिसहरूको जनजीवन तपाईँहरूको स्क्रिन सेटमा हामी पस्कने गर्छौँ। कतै कुनै ठाउँ डुल्न घुम्न गयौँ भने पनि हामी त्यो कुराहरू चाहिँ पस्कने गर्छौँ। हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। यो भिडियो पनि अन्तसम्म हेरिदिनु भयो होला, त्यसको लागि थुप्रो धन्यवाद दिन चाहन्छु। तपाईँहरूको परिवारलाई हाम्रो तर्फबाट, हाम्रो परिवारको तर्फबाट हृदयदेखि नै नमस्ते अर्पण गर्न चाहन्छु। सुनाइदिनु होला तपाईँहरूको आमा बुवा, दाजुभाइ, दिदीबहिनी होइन, छोराछोरी को को हुनुहुन्छ, हाम्रो तर्फबाट उहाँहरूलाई माया, स्नेह, प्रेम, सद्भाव र नमन सुनाइदिनु होला हाम्रो तर्फबाट। अनि आगामी दिनहरूमा सदा सर्वदा खुसी रहनुहोला, सुखी रहनुहोला अनि कतै दुःखी चाहिँ कदापि नहुनुहोला भन्न चाहन्छु। छोटो छ जीवन, खुसी भएर बाँच्नुहोला। अनि नेक्स्ट भ्लगमा यस्तै यस्तै कन्टेन्ट लिएर आउनेछौँ। तपाईँहरूको आगामी दिनहरू पनि राम्रो बनेर जाओस्, तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्दै अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।